दर्शक साथीहरू नमस्कार, म्यारी बाबु युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयको चर्चा गर्दैछौँ जसले अहिले पछिल्लो समय बजार तताइरहेको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो नेपाली फिल्म उद्योगमा हरेक दिन, हरेक वर्ष, हरेक समय नयाँ विषय नयाँ विषयले चर्चा भइरहन्छ। कहिले महानायकको कुरा आउँछ त कहिले महानायिकाको चर्चा हुन्छ, तर अहिले भने पुरै बजार तताएको छ एकै विषयले, एक्सन किङ को हो, हु is action king भन्ने विषयले। यो विषय हो बलिदान फिल्मको टिजरसँगै चर्चामा आएको हो। निर्देशक सन्तोष सेनले यस फिल्ममा अभिनेता समीर भट्टलाई नै एक्सन किङ भनेर प्रस्तुत गरेपछि अहिले यो विषय निकै ठुलो बहस सिर्जना गरेको छ। एउटा मात्र फिल्म बाह्र गाउँबाट डेब्यू गरेका र दोस्रो फिल्म बलिदानमा देखिएका समीर भट्टलाई यस्तो उपाधि दिँदा धेरैलाई आश्चर्य लागेको छ। आश्चर्य नलागोस् पनि कसरी, जबकि एउटा फिल्म मात्र खेलेर कसैलाई युट्युबकै भरमा एक्सन किङको उपाधि दिइन्छ। यसले गर्दा निखिल उप्रेतीका फ्यानहरू आक्रोशित बनेका छन्, किनभने निखिल उप्रेतीले आफ्नो करियरको सुरुवात 2000 सालमा पिंजडा फिल्मबाट गरेका थिए र त्यही फिल्ममै सात तलाबाट छलाङ हानेर आफूलाई एक्सन स्टारको रूपमा चिनाएका थिए। त्यसपछि उनले निरन्तर मेहनत गर्दै करिब 100 दशकभन्दा बढी फिल्ममा अभिनय गरे। हामी तीन भाइ, राधे, कसले चोर्यो मेरो मन जस्ता ब्लकबस्टर फिल्महरूले उनले नेपाली फिल्मलाई मात्र होइन, नेपाली एक्सनलाई नै नयाँ उचाइमा पुर्याए। उनले गरेका स्टन्टहरू वास्तविक थिए, जोखिमपूर्ण थिए र त्यसैले उनले कमाएको उपनाम हो सदाबहार एक्सन किङ निखिल उप्रेती। अर्कोतर्फ समीर भट्ट नयाँ पुस्ताबाट आएका अनुहार हुन्। उनले बाह्र गाउँबाट डेब्यू गरे, त्यसपछि बलिदानको टिजरले फेरि चर्चा बटुल्यो। उनीहरूमा इनर्जी छ, आकर्षण छ, सम्भावना पनि छ, तर इतिहासको तुलना गर्दा उनले पार गरेको बाटो अझै छोटो छ। निखिल उप्रेतीले 2 दशकभन्दा बढी समयसम्म निरन्तर श्रम, पसिना र साहस देखाएर बनाएको स्थान छ, जुन स्थान सजिलै कसैले कमाउन पाउँदैन जस्तो लाग्छ मलाई। त्यसैले आजको दिनमा एक्सन किङ भन्ने उपाधि निखिल उप्रेतीकै नामसँग जोडिएको छ र रहिरहने पनि देखिन्छ। यसरी पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको उमङ्ग बीच तुलना भए पनि नेपाली फिल्म उद्योगलाई दुवैले आफ्नै तरिकाले योगदान दिइरहेका छन्। समीर भट्टले आगामी दिनमा कस्तो यात्रा गर्छन् यो समयले देखाउनेछ, तर हाललाई भने निखिल उप्रेती नै नेपाली एक्सन किङ सिनेमाका सदाबहार एक्सन किङ हुन् भन्नेमा दुई मत छैन।
तपाईँलाई एक्सन किङ को हो जस्तो लाग्छ, समीर भट्ट कि निखिल उप्रेती? यस्तै खाले रोचक भिडियो लिएर तपाईँहरूको माझ आइरहनेछौँ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला।